हामी चाहन्छौँ कि यो राजा संविधानको परिधिभित्र बसोस्, नागरिक भएर चुनाव लडेर पार्टी दर्ता खोलेर अगाडि बढ्नुपर्ने भयो। र यो बीचमा जुन प्रकारको स्थिति, प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू जुन प्रकारले यो संविधानमाथि हमला गरिरहेको छ, यो संविधानलाई च्यात्ने जुन प्रकारको दुस्साहस गरिरहेको छ, यो समाजवादी मोर्चाले खबरदारी गर्न चाहन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो देशमा अहिले जुन प्रकारको व्यथितिको स्थिति छ, यो सरकार जुन बनेको छ, यो सरकारको जन्म भएको छ, निश्चित रूपमा अप्राकृतिक हो। यो सरकारले त्यति बेला उठाएका विषयहरू संविधान संशोधनको मार्फतबाट देशलाई अगाडि बढाउने हो। यो देशलाई अगाडि बढाउनको लागि अहिले संविधान संशोधनमा के के विषयहरू राख्ने हो, त्यतातिर यो सरकारको ध्यान छैन। यसमा हामी राख्न चाहन्छौँ कि यो देशमा संविधानको संशोधन हुँदा देशमा शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली र विभिन्न एउटा सहमतिको आधारमा यो संविधान अगाडि बढोस्। तर यो सरकार संविधानमा लेखिएका उल्लेखित कुराहरूलाई जुन प्रकारले अहिले स्थिति देखिएको छ, हामी चाहन्छौँ कि यो संविधानको रक्षाको लागि निश्चित रूपमा कि यो देशमा अहिले जुन प्रकारको सरकारको स्थिति छ, देशमा भ्रष्टाचारी बढेको छ, कमिसनखोरहरू बढेको छ, अनियमितता बढेको छ, देश आर्थिक अवस्था से तहस नहस भइसकेको छ। यो देशलाई समृद्धि र सुशासनतिर, अगाडि बढाउनको लागि पनि समाजवादी मोर्चाले यो सरकारलाई प्रतिपक्षको हैसियतले पनि र मोर्चाको तर्फबाट पनि यी सबै विषयहरूलाई सुधार गर्नको लागि समाजवादी मोर्चाले आफ्नो विषयहरू अगाडि बढाएको छ। र जुन प्रकारले अहिले देशमा जुन विषम परिस्थितिहरूले निर्माण भइरहेको छ, यो संविधानमा राजालाई नागरिक अधिकारको रूपमा राखिएको छ, राज्यले त्यसलाई सारी सुविधा दिएको छ। हामी चाहन्छौँ कि यो राजा संविधानको परिधिभित्र बसोस्, नागरिक भएर चुनाव लडेर पार्टी दर्ता खोलेर अगाडि बढ्नुपर्ने भयो। र यो बीचमा जुन प्रकारको स्थिति, प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू जुन प्रकारले यो संविधानमाथि हमला गरिरहेको छ, यो संविधानलाई च्यात्ने जुन प्रकारको दुस्साहस गरिरहेको छ, यो समाजवादी मोर्चाले खबरदारी गर्न चाहन्छ, यो सरकारलाई खबरदारी गर्न चाहन्छ, यो देशमा प्रतिगामी शक्तिहरूलाई खबरदारी गर्न चाहन्छ, पुनरुत्थानवादी शक्तिहरूलाई खबरदारी गर्न चाहन्छ कि यो संविधानमा भएको उपलब्धिहरूलाई संविधान मार्फत अगाडि बढ्नको लागि हामी अपिल गर्न चाहन्छौँ। त्यस्तै यो देशमा के यो पुनरुत्थान प्रतिगामी शक्तिहरूले के गर्न खोजेको छ, के यो देशमा गणतन्त्रको रक्षाको लागि नेपालका सबै युवा साथीहरूमा अहिले असन्तोष भरेको छ। नेपालमा अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी प्रति जुन प्रकारको अवस्था छ, अपिल गर्न चाहन्छु अन्य संविधान निर्माता दलहरू पनि अब यो संघीयता र लोकतन्त्र गणतन्त्र बचाउनको लागि, देशमा व्यथितिको स्थितिलाई स्थितिमा ल्याउनको लागि समाजवादी मोर्चासँग होइन सहकार गर्नको लागि पनि अपिल गर्न चाहन्छु। हामी चाहन्छौँ कि यो देशमा अब कुनै प्रकारको द्वन्द्व नहोस्। जुन प्रकारको अहिले द्वन्द्वको स्थिति, जुन प्रकारको द्वन्द्वको स्थिति हामीले हेरिरहेका छौँ, त्यो के हो भने अहिले अब देश के चाहन्छ, देशमा अब यो देशमा यो प्रतिगामीहरू, यी पुनरुत्थानवादी शक्तिहरू, यो देशमा अब द्वन्द्व निप्टाएर यो देशको अवस्थालाई फेरि कमजोर पार्न चाहन्छ। त्यसकारणले आज यो विशाल जनसमुदायबाट आज मलाई चाहिँ कि सबैलाई चेतना भएको होला जस्तो मलाई लाग्छ। यही स्थितिमा म भन्न चाहन्छु कि अब यो अवस्थामा अब यो देशको अर्थतन्त्रलाई सुधार गर्नको लागि, देशमा बेरोजगारी समस्या हल गर्नको लागि, देशमा भएका जटिलताहरूलाई, देशबाट युवा पलायन भइरहेका विषयहरूलाई गम्भीरता साथ अहिले सबै दलहरूप्रति एउटा वितृष्णा जागेको छ। म अपिल गर्न चाहन्छु यो वितृष्णाको मिटाउनको लागि यो लोकतन्त्र र यो संहिता ल्याउने दलहरू सबै मिलेर अहिले जानुपर्ने स्थिति म देखिरहेको छु। यी सबै यथावत विषयहरूलाई समाधान गर्नको लागि यो देशमा यो सरकारलाई खबर गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु कि अब देशलाई, यो देशलाई, नेपाली जनताको सार्वभौम अधिकारलाई र सत्तालाई बचाउनको लागि अब यो सरकार अहिले जुन प्रकारको गतिविधिमा हिँडिरहेको छ, मलाई त विश्वास लाग्दैन कि यो सरकारबाट अब यो संविधानको रक्षा हुन्छ। संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, संहिता रक्षाको लागि अहिले धेरै ठाउँबाट संहिताबाट प्रहार भइरहेको छ। म भन्न चाहन्छु संहिता यो देशको लागि, यो देशको एकताको लागि, अखण्डताको लागि बलियो छ। संहिताको लागि जुन प्रकारको ऐन कानुन बनेन, अहिले संहिता हटाउने जुन प्रयास गरिरहेको छ, मलाई चाहिँ कि देशबाट संहिता हट्यो भने यो देशमा द्वन्द्वको सिर्जना हुन सक्छ। त्यस कारणले भएको उपलब्धि रक्षा गर्नको लागि र अन्तमा भन्न चाहन्छु कि अहिले जुन प्रकारको कुलमान घिसिङलाई जुन प्रकारको यो सरकारले अनुचित प्रकारले प्रतिशोधको भावनाले हटाइएको छ, यसलाई पुनः सरकारले गम्भीरता साथ सोचोस्। त्यस्ता व्यक्तिहरू जसले देशलाई उज्यालोलाई अन्धकारबाट उज्यालो ल्याउने काम गरेको छ, ती त्यस्ता राष्ट्र सेवक कर्मचारीहरूलाई सरकारले जुन गतिविधि गरेको छ त्यसलाई सुधार गरोस्। र अन्तमा भन्न चाहन्छु, यो काठमाडौँमा धेरै र यसमा पनि धेरै यो देशको गणतन्त्र ल्याउनको लागि मधेसका जनताहरूका, हिमालका जनताहरूका, मधेसका जनताहरू पनि राष्ट्रका समस्याहरू, त्यस कारणले गणतन्त्रवादी मधेसका जनताहरूको आज धेरै मैले उपस्थिति हेरेको छु। त्यस कारणले यहाँ हामी नेपाली हौँ, हामी देशभक्त हौँ, मधेसीहरू पनि देशभक्त छन्, सबै हामी देशभक्त हौँ। नेपालको स्वाधीनता र एकता र अखण्डता हाम्रो प्रथम उद्देश्य हो। यसलाई रक्षा गर्नको लागि हामी सबै मिलेर यहाँका समस्याहरू समाधान गर्नको लागि म एउटा समाजवादी मोर्चामा राख्न चाहन्छु कि यहाँ धेरै मधेसका मान्छेहरू कबारीका काम गरिरहेको छ, 1.5 वर्षको समस्या भोग्दै आएको छ। म चाहन्छु कि मोर्चाको लाई अपिल गर्न चाहन्छु, वार्ताको माध्यमबाट समस्या स्थानीय सरकारबाट समाधान गरोस्, न्याय होस्। हामी चाहन्छौँ सम्पूर्ण नेपाली जनताले यो संविधानको रक्षाको लागि एक ठाउँमा उभोस्। यही आफ्नो दुई शब्द राख्दै अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।